आज चाहिँ निक्लिने क्रममा ठ्याक्कै यहाँ आइपुगेको छु म। हामी जाँदैछौँ, हाम्रो भारीहरू चाहिँ यता यता छ। अनि मसँग चाहिँ दुवै मौसम प्लस हाम्रो बाबै हुनुहुन्छ। अनि कपडा धुँदै हुनुहुँदो रहेछ है। ठिक छ, सरसफाइ पनि गर्नु पऱ्यो। अनि घरभित्र जाउँ। बोजू के गर्दै हुनुहुन्छ? बोजू हस् कोको हस्,
नाति बस्नु है, काम चाहिँ गुन्द्री थियो, झारिन त फेरि गुन्द्रीहरू त थियो।
ठिक छ। अनि हस् हस् कोको, हुन्छ हुन्छ कोको, भइहाल्छ, हुन्छ, छोडिदिनु छोडिदिनु, ठिकै छ। हामी यतै बसिहाल्छौँ चाहिँ यहाँ ट्याक्कै लगाएर। यस्तै छ।
अनि म मिलमा लिएर ऊ त्यो सातुहरू पिसाएर ल्याएको, अनि अहिले आएर यहाँ गुन्द्री झार्नु त माथिबाट।
हजुर हो, पर्दैन पर्दैन बोजू, छोडिदिनु,
अनि
ठिक छ।
अहिले सातु पिसाएर सातु पनि खाऊ न, सातु पिसाएर अनि पर्दैन, खानु मात्रै भएन, काम गर्नु पऱ्यो नि त होइन।
हजुर होइन, साथी ठिकै छ, हुन्छ। हजुर हजुर
कता कता राखेँ, कता कता राखेँ। कोही मेमेमा बोजू पो को पो मेमेमा मऱ्यो अरे नि, घाँस लानु गएको त कोलबोटे पुगेछ अरे क्या, कोलबोटे।
हजुर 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 हजुर
अनि सबै भने ए आमै कहाँ हिँड्यो भनेछ अरे कि, ए म त घुरेनमा गोरुलाई घाँस लाउनु पसेको त यहाँ पाइपुगेछु भन्थ्यो अरे।
हजुर हजुर हजुर
त्यस्तै म नि एउटा काममा हिँड्छु, बिर्सिहाल्छु।
हजुर
अहिले आएर टेन्टेटिभ पत्ता सुत्नु जानु पऱ्यो भनेपछि नाचो पत्ता न सत्कर सुत्छु पो बरु होइन, यस जुठो भाँडा गर्छु सुत्छु भन्छु त ए आएको त पुगिदिएँ केटा भन्छु।
हजुर हजुर हजुर।
कान्छा छोराले
कति वर्ष पुग्नुभयो बोजू तपाईँ?
पुगेँ नि म त अब 60-70 वर्ष छौ नि उतातिर।
हजुर।
आमा कहाँ कार्यालयमा हुनुहुन्छ कि?
उतातिर आमा घरमै हुनुहुन्छ, आज जानुहुन्छ कोको?
ए अँ ल त के गर्नु त, म आफ्नो काम छ, कहाँ कहाँ छ, के गर्नुपर्ने छ।
हजुर हजुर कोको, हजुर कोको।
ए नाति
बोजू 70 वर्ष पुगिसक्नु भएर पनि हामीलाई जाँड छानेर चाहिँ खुवाउने विचारमा हुनुहुन्छ। अनि जे होस् उहाँले बनाउँदै हुनुहुन्छ।
दिन खानुपर्छ, म पनि खान्छु अलिअलि, धेरै मात्नेहरू त खाँदिनँ नि त।
अब च्याप्प यो चाहिँ हजुर यो जाँड चाहिँ फेरि कडा हुन्छ, यताको लेखको जाँड चाहिँ। अनि अलिकति खाइदिउँ भन्ने मनसाय पनि लाग्यो। बिचरा बोजूलाई दुःख त भयो, दुःख नमान्नुहोस् है बोजू।
के को दुःख मान्नु नाति, दुःख के को मान्नु।
हजुर। को को जाँड राख्ने ठाउँ ड्रम पनि यहाँनिरदेखि निकाल्नुहुन्छ।
यहीँ छ मेरो डरम छ त अलिक।
ठिकै पातलो पातलै बनाउनु कोको, फेरि मात्छ र।
बारी गर्नुपर्छ, मातेर मात्रै हुँदैन, अनि बारी गर्नुपर्छ, ढोर टिप्नुपर्छ, एक दुई पाती मकै फलाउनुपर्छ।
हजुर
अनि हो त नाति,
हजुर कोको, ठिक हो त। अब नाम के पो?
प्रचण्ड।
प्रचण्ड। के छ, कतिमा पढ्दैछौ?
सकिसकेँ नि दाइ मैले।
ए हो र, ल ठिक छ।
हजुर।
के छ अबको सोचहरू?
अब खासै त्यस्तो छैन दाइ।
ल राम्रो प्रगति गर्नुपर्छ है। अनि हजुर
त्यस्तो के खानुपर्छ, बाँच्नुपर्छ, के मरेर लानु के छ दुई दिनमा, मरेर लानु केही छैन, बाँच्नुपर्छ धेरै धेरै।
हजुर
मरियो भने पनि के गर्नु त, मर्ने जिन्दगी नै हो, हो त नाति।
हजुर हजुर। त्यही पनि अब सकभर। हस् हस् कोको, हस् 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 कोको, हस् हस् हस्।
ल ल है, ल ल है नाति, ल ल ल ल ल ल। वनभित्र बसेको छु, घरिघरि नातिहरू पनि आउनुपर्छ, म पनि गाउँतिर कुद्छु घरिघरि होइन, डर पनि लाग्दैन नाति, डर पनि लाग्दैन, कान्छा छोरा घरमा छ बस्छ के मजाले ढुक्कै।
हजुर कोको, हजुर
अब त कसले गर्छ त नाति, त्यस्तो है नाति।
हजुर कोको,
ल ल ल कहाँसम्म अरूहरू पुऱ्याएर आऊ हो है नाति।
हस् कोको, हस् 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 कोको, हस् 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 कोको।
ल ल नाति, ल ल ल।
कुन त्यो डल्ले चौतारी चाहिँ?
त्यसकै उतापट्टि गइरह बस्ने हामी।
डल्ले चौतारी।
ल अब चाहिँ हामी सुवधन मामाकोमा चाहिँ टक्क निक्लिसकेको छौँ। यहाँ तलदेखि यस्तो बाटो हुँदै हुँदै अनि उकालो छ बाटो, खरबारी चाहिँ गजबको छ। यस्तै हो, चढिँदैछ उकालो। अब उहाँलाई भेटघाट हाम्रो हुन आँटिसकेको छ। के गर्दै हुनुहुन्छ हेरौँ, कसो गर्दै हुनुहुन्छ। बसेर ठ्याक्कै गफसफ गरौँला।
घरमा गोठाला यहाँ अलिकति घाँस झारिदियो भैँसीलाई।
ठिक छ। अहिले त वस्तु पनि निकै बनाउनु भएको रहेछ है तपाईँहरूको।
एक दुईवटा छ हजुर, यसो काम अब यसो गरौँ भनेर नि।
उहाँ चाहिँ हाम्रो सुबोधन मामा हुनुहुन्छ। एकदम कृषि व्यवसायमा चाहिँ एकदमै अहिले लागि पर्नु भएको छ। अहिले वस्तु भनेपछि त उहाँहरूको त 50-55वटा समथिङ रहेछ होइन तपाईँहरूको वस्तु चाहिँ रहेछ यहाँनिर।
वस्तु धेरै घोस्याउँदैछु। त्यो 60-70 चाहिँ पुग्छ गाई गोरु
गाई गोरु सहित अब टोटली 60-70 भनेपछि अब यहाँ अनि हेर्नुहोस् त यति छ।
के छ हजुर?
यस्तो यता पनि छिरौँ न एकचोटि।
कहाँ 4-5वटा छ कि गाई, तर ठुलो चाहिँ एउटा मात्रै छ अहिले।
अब आउनुहोस् है।
हुन्छ।
ल उहाँहरूको यो चाहिँ
कतिवटा सामान हामीले झार्दा
मजाले
वस्तु उँधो झार्ने, दुहुनाहरू झर्दैन हुन्छ होला 15 15वटा जति हुन्छ होला हौ भति।
माइजू गोठाला गर्दै हुनुहुन्छ। यतै पुरै खाँदैछ यिनीहरूले।
दुहुनाहरू यतै राखिन्छ, गोरुहरू यतै राखिन्छ, मसिनोहरू बाख्राहरू उँधो झर्छ।
ल यता भयो, यता माइजूश्री हुनुहुन्छ।
अनि तल उयोलाई पनि बोल्नु भएको छैन त्यो
ए ल हेर्नुहोस्,
कसलाई
अबेलाई।
भनेको छैन।
अनि त्यसले चाहिँ मलाई भन्यो 10-10वटा झारु 20वटा भनेको
ल यहाँ हान्ने त कुनै छैन नि होइन हजुर?
होइन, हुँदैन त्यस्तो।
ए ल ठिक छ। यो राँगाहरू जस्तो जस्तो यिनीहरू त ए थोरैहरू हजुर।
यो छोरेहरू हो।
ल हेर्नुहोस्, गाउँमै बसेर केही गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। बजु के यसो गोठाला गर्दै हुनुहुन्छ? हजुर। ल आमा भैँसी नै रहेछ कति हो। आइज आइज। ल
त्यो झारिदिने यताको झारिदिने
यो चाहिँ उहाँहरूको बारीदेखि देख्न सकिने यो चाहिँ नि
बारी त अब उता
दृश्यहरू भन्छ।
गाईहरू हानाहानी त गर्ने छैन नि त है।
छैन, गरिअलि। अब उही बाँस कति दिन?
हुने भए आउनुहोस् तपाईँहरू पनि, रमाइलो ठाउँ छ होइन। तर अहिले चाहिँ अलिकति खरिर लागेर हरियो अलिक हराएछ, नभए राम्रो छ ठाउँ, आउनुहोस्।
बाबाले पनि भन्नु आइराख्नु भएको छ, हेर्नु त।
घाँटी होइन, अलिक घाँटी दुखिरहेको छ।
हामी दिनु
चाहिँ हामी बसुङ्गाबाट 3 जना यात्रामा गएका छौँ।
राम्रो भेट्नु
ल अब मैले नमस्कार गरेँ होइन। यो पुसको 2 गते हामी भ्रमण लाग्यौँ, भ्रमण डाँडा घुम्नुको लागि गयौँ। अनि योभन्दा अब डाँडा काँडा त योभन्दा धेरै नै अगाडि सोलुमा देखेको, तर गाउँको डाँडा काँडा नघुमेको कारणले यसपालि हामी छोरा भान्जा लायक म पनि हामी त्यहाँ घुम्न जाँदैछौँ। तर डाँडा पाखा राम्रो रहेछ सोलुको भन्दा पनि, जुन अझ हाम्रो गाउँमा एकदम आनन्दको रहेछ, त्यो चाहिँ मलाई धेरै धेरै खुसी लागेको छ। अनि त्यस पछाडि अब धनेको रहेछ अलिकति के अरे होइन, अलिकति यो बोट भनौँ खरेरी लागेको हुनाले सबै हरियो हरियो त छैन, ठाउँ ठाउँ रुखतिर देखिन्छ, चौरतिर देख्दाखेरि मन हुने देखिन्छ। हाम्रो अब यात्रा चाहिँ हाम्रो माथि के डाँडा अरे, आज हाम्रो क्याम्प चाहिँ
के अरे पोखरी
पोखरीमा हामी चाहिँ अहिलेसम्म त्यहाँ पुग्नको लागि यहाँ एकछिन वेट गरेको। अनि सबैलाई चाहिने होइन, मेरो बोले त चाहिने आइहाल्छ होइन।
ठुलो पतालमा आयो, ठुलो पतालमा आउँछौँ। अब माथि जानुपर्ने हुन्छ।
ल हस् ल।
है
कता गयो मेरो भेडा भन्नु न।
ओ कता कराउँछ र भेडो? ए।
त्यही छ हाम्रो चाहिँ बलाइ।
अब चाहिँ मरितरी पोखरी भन्ने ठाउँमा चाहिँ आउँदैछौँ। अब हिजो आउनुपर्ने हो यहाँ खास चाहिँ, तर हिजो अलिकति साह्रो पऱ्यो हिँड्दा हिँड्दै, त्यही कारणले गर्दाखेरि अब चाहिँ हामी बिहानको खाना चाहिँ यहाँ पकाएर खाँदैछौँ है।
भङ्गेरी डनको इलाका।
यहाँभन्दा आकाश मात्रै छ, अब पाहाडै छैन के, डाँडाहरू नै छैन यहाँभन्दा आकाश हो। यता बाटो यता हामी टक्क यहाँनिर लोकेसन हेर्दैछौँ सर है। यहाँ अब खाना पकाएर खानुपर्ने हुन्छ यार, साह्रो परिसक्यो। यता हो बाटो। अब अहिले चाहिँ हाम्रो चाहिँ कति बजिसक्यो? चाहिँ 9:30 भइसक्यो है। हामी चाहिँ अब यसो खानासाना बनाएर खानुपर्ने हुन्छ। लास्टै कुत्ताको हाल भइरहेछ क्या आज चाहिँ। यो अब यसो टक्क बेसी खायो, ह्याङओभर भएर चाहिँ अनि यसो भात उमाल्दैछु होइन। कहिले उम्लिन्छ र माका खानु भइसक्यो। भिडियो छौँ हो, भाइ पनि पुरा बसेर भिडियो हान्दै हुनुहुन्छ। मौसम दादा उता छ। आइस परेर पुरा तुसारो झर्दै है।
दाजु त यहाँ भित्रभरि पलेको छ ल। पानी छुनु त कतिको तापक्रम बेसी छ।
ओहो, पानी त पानीको त तापक्रम कुरै नगर्नु भए आइस भएको छ, बदल आइस भएको। अनि
आइस भएपछि सब आइस हो।
साथै एउटा अब सुँगुरको पनि पाठो पनि सक्यो है, सुँगुरको पनि मासु पनि अब लास्ट रोस्ट बनाउँदै गरेको। आज चाहिँ हाम्रो घर नै घर झर्ने दिन होइन। मौसम दादा के छ?
एकदम बबालै छ होइन,
केटो पनि आज मक्ख छ यार।
जुरुक्क छ।
त्यो के अरे उमा सुत्दा सुत्दा है जिउ चिलाएर औडा भएको थियो, आज केटो खुसी देख्छु क्या, केटोको मुहारमा चमक छाएको छ आज।
अझ होइन सिस्नोले चिलेर चाहिँ हातभरि झमझम झमझम भइरहेको छ। यो आँखामा के पसेछ फेरि।
अनि सिस्नो पनि हामीले प्याक गरिसक्यौँ त झोलातिर, यहाँ चुयाउ पर छ। बाबैले टिपेर फेरि उहाँको चाहिँ यो जोगाड गर्दै हुनुहुन्छ सिस्नुलाई,
लानुपर्छ क्या।
यसलाई जोगाड कार्यक्रम भन्छ नि त बाबै।
सिप कता हो भान्जा यहाँ थाप्ने थाप्ने पोल्छ भने डर पो लाग्छ
बरु हो त्यो सिस्नो चाहिँ उ त्यो झोलामा लाएर बोकेको हुन्थ्यो कि बाबा, ठुलो थियो नि त्यो झोला अलिक, उयो झोला तपाईँले त्यो झुस खनाउनु भयो नि, त्यो क्यारी थिएन त्यो झ्याउ।
कहाँ यो खँगेर कसरी पढ्नु पुग्छ गाडी खँगेर यो सिस्नो नेपालमा त करेन्ट सिस्नो ए के अरे त्यता पनि करेन्ट भन्नु कि के भन्छ अरे
हजुर
सिस्नुको जोगाड कार्यक्रम, सिस्नु यति दामी छ यार।
को अरे
हुन्छ अरे यार।
मातेकोलाई त हो। यस्तै हामीले लिएर उयो गरेको थियौँ नि त।
अब घर जानलाई रेडी हो। सेकुवा त के हो केटा, तेरो त नि डढेर अरे बाँसै डढेछ त हाई बिसरी। केटाले के के सेकुवा सेकुवा डढाएर ओइ बाँस गइसकेको छ तेरो। यस्तो बोसो थियो,
अब चाहिँ पाएको के तपाईँ के थाहा, सेकुवा पकाउने स्टाइलहरू सिक्नु न हौ केही त।
त्यो कालो बनाएर के अलिक मासु देखाएको पो राम्रो हुन्थ्यो। अर्कोपट्टि पल्टा फेरि झन् लाग्यो कालो, अर्कोपट्टि पल्टाएर देखा न यहाँ उयो। यस्तो यार पुरा बर्बाद। मिलिट्री यता छ यार, कपडाहरू बोकेको।
अब एक नम्बर भयो सेकुवा।
सुँगुरको फिला सब कालै बनाएछ अरे यसले। अब चाहिँ बाबै आउनु, अझै सिस्टम टिप्दै हुनुहुन्छ, छोडिदिनु। अब चाहिँ घर लागिन्छ। यो गोठले पनि यार बचायो जे होस्। ल केटोको बाघ खुवाइ यहाँ देखाइदे, ह्याक ढाइ काटेर देखाइदे न।
नुन खुर्सानी चोबेर च्याट्ट
खोर्सानी चाहिँ अब घरैको हो मामा।
अब बाबै पनि रेडी भइसक्नु भयो, म पनि रेडी भइसकेँ। अब चाहिँ लागिन्छ हेर्नु त बाबै।
राधा अब
आज 2-3 दिनमा घर जानु पाउँदा कस्तो भइरहेछ, कतिको कस्तो मनमा?
एकदम ठिक भइरहेको छ। चिसोमा तातोमा सुत्नु पाइन्छ भरे। त तातो बहुत तातो भयो, अलिक चिसोमा गएर सुत्नुपर्छ भरे।
ठिक हो।
जङ्गल आएर हामी बसेकोमा बसोस् भन्छु नि अब एकचोटि माथि
अनि कस्तो हुन्छ थाहा हुन्छ होइन।
राम्रो हुँदो रहेछ।
अब चाहिँ घरतिर लाग्ने काम भयो है। बाई पनि के यसो मिलाउँदै हुनुहुन्छ? सिधै हिँड्न आउँदो
बाटो छ है, अलिक पर बाटो थियो।
हिँड्नु न।
अहिले त यस्तो जान्छ रे,
हजुर
यस्तो गरेर कसो होला लागिन्छ।
हजुर, मेरो चाहिँ यता छ।